दरबन्दी जम्मा 59, स्थायी दरबन्दी 59 छ। अहिले हामीले जुन सेवाहरू दिइरहेका छौँ त्यो 59 जनाको कर्मचारीले कदापि सक्दैन। अहिले करिब करिब हाम्रो 200 भन्दा माथि 202 जना कर्मचारीले हामीले सेवा दिइरहेका छौँ। अब हाम्रो अस्पतालमा अहिले उपलब्ध भएका सेवाहरूमा कुरा गर्दाखेरि 24 घन्टा विभिन्न आकार इमर्जेन्सी सेवा, फार्मेसी सेवा यस्तो सेवाहरू हुन्छ। नाइट सिफ्ट ड्युटी हुन्छ त्यहाँ, त्यसैले चाहिँ अब इनपेसेन्ट पनि 24 घन्टा हो। त्यसैले विभिन्न वार्डहरू हाम्रो सञ्चालनमा छ। निःशुल्क प्रसुति सेवा यहाँहरू सबलाई थाहा छ, त्यो 24 घन्टा चल्छ हाम्रो, होइन। आमा सुरक्षाको कार्यक्रम यहाँ 24 घन्टा चल्छ। अब ओपिडी सेवाहरू पनि छन्। ओपिडी सेवाहरू पनि विशेषज्ञ सेवाहरू धेरै छन्। विगतमा विशेषज्ञ सेवाहरू धेरै थिएन। यस पछि हामीले क्रमशः चाहिँ विशेषज्ञ सेवाहरू थप गर्दै गयौँ। विशेषज्ञहरूलाई हामीले यहाँनिर विशेषज्ञ सेवा चाहिँ दिगो बनाउन धेरै चुनौतीहरू छ। विशेषज्ञ डाक्टर साहबहरूको चाहिँ डिमान्ड हामीले सबै डिमान्डहरू मागहरू पुरा गर्न सकिरहेका हुँदैनौँ। अहिले हाल medicine, surgery, orthopaedics, ENT, dental, paediatrics, obs-gynae प्रसुति स्त्री हो, साइकियाट्री अनि स्किन डर्मेटोलोजी आदि इत्यादि सेवा विशेषज्ञ सेवाहरू यहाँबाट रेडियोलोजिस्टको सेवासहित यहाँनिर चाहिँ विशेषज्ञ सेवा हामी दिइरहेका छौँ। अब हाम्रो अस्पतालको विशेषता भनेको शनिबार बिदाको दिन हो, तैपनि हामीले ज्येष्ठ नागरिकलाई चाहिँ निःशुल्क शनिबार उसको पनि सेवा दिइरहेका छौँ। अरू शल्यक्रिया र सघन उपचार सेवाहरू पनि हाम्रो छ। हाम्रो अहिले अस्पताल एउटा चाहिँ विशिष्टीकृत सेवा दिइरहेको छ। हाम्रोमा मोडुलर ओटी छ। हामीले यो सुदूरपश्चिममा हामीले यहाँबाट सुरु गरेको एउटा सानो मोडुलर ओटीको कन्सेप्टबाट, त्यसपछि सेतीमा बन्यो, महाकालीमा बन्यो, अन्य अस्पतालमा बन्यो। हामीले चाहिँ अब सचिवज्यूलाई मोडुलर ओटी भनेको के हो भनेर बुझाउन त्यो हम्मे हम्मे थियो, बजेट माग्न एकदम समस्या थियो त्यति बेला। न्यून बजेटमा एउटा मात्रै हाम्रो अपरेसन थिएटर चाहिँ मोडुलर ओटी छ। त्यसमा साथै हाम्रोमा ल्याप्रोस्कोपी, आर्थ्रोस्कोपी भनेको दूरबिनबाट हुने सेवाहरू हुन्। यस्ता सेवाहरू विशिष्टीकृत सेवाहरू हुन् यिनीहरू, होइन। सबै अर्थोपेडिक सर्जनले दिन पनि सक्दैन, सबै ठाउँमा यस्तो हुँदा पनि हुँदैन सबै अस्पतालमा। हाम्रोमा त्यो पनि त्यो सहितको चाहिँ सेवाहरू हामी दिइरहेका छौँ। यहाँ हाम्रोमा घुँडाको, कुमको चाहिँ जोर्नीको दूरबिनले अपरेसन हुन्छ। त्यस्तै पेटको पनि अब प्रसुतिको केही रोगहरूको र अरू पेटका रोगहरूको पनि हामी दूरबिनबाट अपरेसन यहाँ भइरहेको छ। हाम्रो अस्पतालमा अब हाम्रो चाहिँ एमएसएसमा पनि नभएका कुराहरू हुन्छन्, कुनै कुरा न्यूनतम सेवा मापदण्डमा नभएका कुराहरू जस्तो हाम्रो एचडियु, आइसियु आदि इत्यादि कुराहरू हामीले दिइरहेका छौँ। पिडियाट्रिक डाक्टर आउनु भएपछि हामीले एसएनसियु सेवा पनि सुरु गरेका छौँ। त्यस्तै अब रेडियोलोजी, रेडियोग्राफी अन्तर्गतका धेरै सेवाहरू छन्। रेडियोलोजिस्ट विशेषज्ञ हालसम्म कार्यरत हुनुहुन्छ, तर उहाँ छात्रवृत्तिको भएको हुनाले अब केही समयमा उहाँको चाहिँ सेवा करार सेवा सकिने अवस्थामा छ। अहिले त्यसपछि उहाँ हामीलाई अलिकति समस्या पर्न सक्छ। एक्सरे सेवाहरू एकदम 24 घन्टा हाम्रो चलेको छ। इसिजी, अहिले इको पनि थपिएको छ। अब मुटुको भिडियो एक्सरे भनेको इको हो, यो पनि महत्त्वपूर्ण सेवा हो, त्यो थपिएको छ। इन्डोस्कोपी, कोलोनोस्कोपी सञ्चालनमा छ, तर कोलोनोस्कोपीमा चाहिँ अब त्यति हाम्रो चाहिँ अनुभव नभएको हुनाले कोलोनोस्कोपी चाहिँ कमै हुन्छ, तर इन्डोस्कोपी हाम्रो चाहिँ नियमित सेवाहरू चलिरहेका छन्। कल्चर छ, हिस्टोप्याथोलोजी हामीले प्याथोलोजिस्ट पनि बाहिरबाट आउटसोर्सिङ गरेर महिनाको 2 पटक भए पनि ल्याउने व्यवस्था गरेका छौँ। फिजियोथेरापी सेवा चलेकै छ, यहाँहरू सबलाई अवगतै छ। अब नजिकै विगतमा थपिएको कुरा चाहिँ हाम्रो डायलासिस सेवा पनि हो।
प्रतिनिधि सदस्य ध्रुपदी कठेरियाज्यूलाई।
डायलासिस सेवामा करिब करिब अहिले 2700, हामीले डाटा हेर्दा 2700 पटक चाहिँ साइकल त्यो खालको सेवा चाहिँ भइसकेको छ, तर जम्मा 18-19 जनाले मात्रै सेवा पाउनुभएको छ। जुन लाइनमा क्युमा हुनुहुन्छ 100 जनाको क्युमा मध्येमा 18-19 जनाले मात्रै पाउनु भएको छ, किनभने उहाँको रिपिटेडली एउटै व्यक्तिको हप्तामा दुईचोटि, हप्तामा तिनचोटि हुनुपर्ने भएको हुनाले हामीले त्यसलाई अझ विस्तार गर्न सकेका छैनौँ। एआरटी सेवा छ यहाँनिर, एचआइभी एड्स सम्बन्धीको सेवा, डट्स सेवा, लेप्रोसी आदि इत्यादि धेरै सेवाहरू छन् हाम्रो चाहिँ अस्पताल।